महान हाम्रा भगवान मान्छौँ हामी श्री राम, महान धनुर्धारी अर्जुन जस्ता व्यक्तित्वहरूलाई पनि आफ्नो जीवन सार्थक बनाउन गुरुको नै आवश्यकता परेको। गुरुको महिमा सर्वोपरि छ, एकदमै महान छ, हामीले शब्दहरूमा बयान गर्न सक्दैनौँ। गुरु बिना कुनै पनि कार्य सम्भव छैन। प्रत्येक व्यक्तिलाई गुरुको आवश्यकता पर्दछ। हामीले जन्मिसकेपछि आफ्नो जीवन सार्थक बनाउन, आँखा उघार्नको लागि हामीलाई गुरुको आवश्यकता पर्दछ। गुरु यस धरतीमा आएका भगवान हुन्। हामी जति पनि ठुलो ठुलो पदमा हुन्छौँ, जति पनि ठुलो महान व्यक्तित्व बनेका छौँ, ती सबै हाम्रा आदरणीय पूजनीय गुरुहरूकै कारणले पुग्ने गर्दछौँ। आज हाम्रा गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ। कतिपय भोलिको दिनमा हामी पनि गुरु बन्नेछौँ। हामी जुन व्यक्तित्वबाट असल ज्ञान सिक्छौँ, जहाँबाट राम्रा कुराहरू सिक्छौँ, ती नै हाम्रा गुरु हुन्। गुरु हामीले हाम्रो दिनचर्यामा धेरै पटक भेट्ने गर्छौँ, धेरै पटक हामीले गुरुहरूबाट मार्गदर्शन लिइरहेका हुन्छौँ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हाम्रा यस धरतीमा धेरै गुरुहरू बनिसकेका हुन्छन्। हाम्रा यहाँ अहिले उपस्थित हुनुहुन्छ, यहाँ हाम्रा आदरणीय गुरु, गुरुआमा हाम्रा लागि भगवान हुन्। अहिले उहाँ भगवान हुन्। यो विद्यालय एउटा मन्दिर हो र हामी सबै भक्तहरू हौँ। उहाँहरूको सम्मान गर्नु, उहाँहरूको आज्ञा पालना गर्नु, उहाँहरूको भनेको मान्नु हामी सबैको भक्ति हो, हामी सबैको कर्तव्य हो। भोलिको दिनमा गएर हामीले गलत बाटो नहिँडेर सत्यको बाटो हिँडेर सत्यलाई अँगाल्यौँ भने यो उहाँहरूको, हाम्रा गुरुहरूको सम्मान गरेको ठहरिन्छ। हामीले यदि गलत बाटो हिँड्यौँ, चोरीको बाटो हिँड्यौँ, ठगीको बाटो हिँड्यौँ भनेपछि त्यो गुरुको सम्मान गरेको मानिँदैन। त्यसैले हामीले आफ्नो मनबाट गलत विचारलाई हटाई गुरुहरूको सम्मान गरेर हामीले आफूलाई एउटा सक्षम नागरिक बनाएर असल नागरिकको रूपमा स्थापित गरेर यो समाजमा असल कार्य बनेर भोलिको दिनमा चोरी ठगी गरेर होइन, जस्तो भए पनि जुनसुकै काम भए पनि आफ्नो परिश्रम र मेहनतले गर्यो भने त्यो नै हाम्रो गुरुको सम्मान गरेको मानिन्छ। यति भन्दै म आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु।